विशेष गरेर सुशील मिडिया प्रणाली बानेश्वर काठमाडौँबाट हामीलाई 30 लाख रुपियाँ प्राप्त भएको छ। प्रदेश खेलकुद परिषद गण्डकीबाट 10 लाख, पोखरा महानगरपालिकाबाट 10 लाख, टिम प्रवेश शुल्कबाट 1,35,000, सिजनल टिकटबाट 80,000, प्रवेश शुल्क यो टिकटबाट 59,49,282, स्वदेश तथा विदेश एवं अन्य सङ्घ संस्था तथा व्यक्तिहरूबाट प्राप्त रकम 48,43,443 गरी जम्मा आम्दानी रकम 1,60,07,725 रुपियाँ रहेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अब यो खर्चतिर सहभागी टिम तथा यातायात खर्च नेपाली टिमको 24,49,200, विदेशी टिमको 20,08,498, पुरस्कार तथा प्रोत्साहन खर्च 26,73,320, सोमिनर मायाको चिनो 3,75,000, प्रतियोगिता समारोह व्यवस्थापन 2,16,392, कार्यालय व्यवस्थापन 2,16,470, अस्थायी प्याराफिट मञ्च टेन्ट र साउन्ड सिस्टम 19,32,470, प्रवर्धन प्रचार प्रसार र विज्ञापनमा 4,25,000, अतिथि स्वागत सत्कारमा 6,32,295, खेल मैदान व्यवस्थापनमा 3,66,046, स्वयंसेवक परिचालनमा 2,95,000, खेल सामग्री तथा स्टेसनमा 3,05,559, ट्रफी मेडल तथा प्रमाणपत्रमा 2,12,480, बिमा प्राथमिक उपचार तथा खानेपानीमा 1,63,777, जुरी तथा रेफ्रीमा 10,15,460, छपाई तथा स्टेसनरीमा 3,49,780, खेलाडी सम्मानमा 1,05,870, जम्मा खर्च रकम 1,37,42,619 रुपियाँ मात्र र बचत रकम 22,65,106 रुपियाँ रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद।